नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन खानावालामा। माउन्टेन खानावालाको कार्यक्रम आज हामीले नेपाल भाषाबाट नभएर राष्ट्रभाषा अर्थात् नेपाली भाषामा गर्ने जमर्को गरेका छौँ, किनकि आजको विषयवस्तु सबै देशवासीले बुझ्नुपर्ने हामीले ठानेका छौँ। तसर्थ आजको यस कार्यक्रमलाई राष्ट्रभाषामा गर्ने अनुमतिका साथ आजको कार्यक्रम सुरु गर्दैछु। 2072 सालको महाभूकम्पले विशेषतः काठमाडौँ उपत्यकाका तीन सहरका धेरै ऐतिहासिक मठ मन्दिर र सम्पदा क्षेत्र भत्के। कतिपय सम्पदा जीर्ण अवस्थामा छन्। शासक दलबीचको खिचातानीका कारण भूकम्प पुनर्निर्माण प्राधिकरणले अपेक्षित गतिमा काम गर्न सकिरहेको छैन। पुरातत्व विभागले थालेका पुनर्निर्माणका काम पनि ठेक्कामा दिइँदा न त गुणस्तरीय निर्माण हुन सकेको छ, न त सम्पदाको मौलिक स्वरूपलाई निरन्तरता दिन सकिएको छ। त्यसमा पनि विदेशी अनुदानमा पुनर्निर्माण भइरहेका सम्पदाहरूले त ऐतिहासिक महत्त्व र अस्तित्वलाई नै समाप्त पारिरहेको छ। यस्तो अवस्थाले एकातिर इतिहास बाङ्गिने खतरा रहन्छ भने अर्कोतिर नेपालको परिचय बनेका सम्पदा आफ्नो परिचय गुमाएर कुरूप भौतिक आकृतिमा परिणत हुन सक्दछ। सत्तासीन दल र सरकारी अधिकारीहरूको यो विषयमा गम्भीरता रूपमा उभिएको देखिँदैन। फलत सम्पदा पुनर्निर्माणमा चरम लापरवाही भइरहेको सर्वत्र महसुस गरिएकै कुरा हो। माउन्टेन खानावालाको आजको भागमा आज हामी विशेष गरी विदेशी सहयोगलाई अस्वीकार गरी आफ्नै स्रोत साधनमा सम्पदा निर्माण गर्नुपर्छ भन्दै आन्दोलन गरे र सफलता हासिल गर्न सफल विश्व प्रसिद्ध हिरण्यवर्ण महाविहार अर्थात् गोल्डेन टेम्पलको सम्पदा पुनर्निर्माणकोमा भइरहेको बारेमा जानकारी दिनेछौँ। ललितपुरको 18 बहालहरूमध्ये प्रमुख बहालको रूपमा रहेको विश्व प्रसिद्ध हिरण्यवर्ण महाविहार हो। हिराको जस्तो आँखा भएको र सुवर्णवर्ण भएको हिरण्य नामक मुसाको वासस्थान रहेको कारणले यस महाविहारलाई हिरण्यवर्ण महाविहार नामाकरण गरिएको हो। हिरण्यवर्ण महाविहारको वंशावली अनुसार किराँतकालका सातौं राजा जितेदष्टीको समयमा यस महाविहारमा रहेको विहार रत्नचैत्य अर्थात् कुलदेवताको मन्दिर पुनर्निर्माण गरिएको थियो। लिच्छवीकालपछि नुवाकोटका ठकुरी राजा भास्कर देवले नेपाल सम्बत 165 देखि 167 अर्थात् विक्रम सम्बत 1102 देखि 1104 सालमा शाक्यमुनि बुद्धको मूर्ति स्थापना गरी यस महाविहारको पुनर्निर्माण गरिएको थियो। नेपालमा रहेका सबै महाविहारहरूमध्ये सबैभन्दा धेरै कडा नीति नियम पालना गर्नुपर्ने र 2200 वर्षभन्दा पुरानो गोल्डेन टेम्पलको नामले विश्व प्रसिद्ध बौद्ध संस्कृति, परम्परा एवं वास्तुकलाको अद्वितीय नमुनाको रूपमा यो महाविहार रहेको छ। स्वर्णजटित महाविहार भएकोले स्वर्ण मन्दिरको रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा गोल्डेन टेम्पल नामले सुप्रख्यात छ र नेपाल भाषामा यसलाई क्वाबाद्य भनिन्छ। यस महाविहारको मूल विशेषताको रूपमा महायान बौद्धको उत्कृष्ट बौद्ध ग्रन्थ अष्टसहस्रिका प्रज्ञापारमिता ग्रन्थ रहेको छ। स्वर्ण अक्षरमा हस्तलिखित यो ग्रन्थ नेपाल सम्बत 345मा कपितनगरमा अभयमल्लको शासनकालमा श्रद्धेय भिक्षु आनन्दले लेखेको विश्वास गरिन्छ। यो ग्रन्थको पाठ पूजा गर्नाले रोग भय निवारण हुने तथा मनोआकांक्षा पूरा हुने जनविश्वास रहेको छ। कालो रङ्गको कागजमा स्वर्ण लिखित अक्षरले कुँदिएका प्रज्ञापारमिता करिब 28 महिनापछि जीर्णोद्धार गरिन्छ। पछिल्लो समयमा भने मलमासको समयमा प्रज्ञापारमिता जीर्णोद्धार गर्ने गरिएको हो। यो बेला ग्रन्थको पाठ नहुने, विशेष पूजाहरू नहुने र गुरुजुहरू समेत फुर्सदमा हुने भएकोले ग्रन्थको सम्भार गर्ने गरिएको प्रज्ञापारमिता गुठीका गुठियार तेजराज शाक्य बताउनुहुन्छ।
पाठ भई दिनका दिन पाठ भइ नै रहन्छ। अनि यो मनमास एक महिना चाहिँ यो पाठ हुँदैन। यो पाठ नहुने बेलामा चाहिँ अनि यो एक महिना चाहिँ यसको मर्मतको कार्य हुन्छ। अब यो पहिलो दिन चाहिँ यसको प्रज्ञापारमिताको जुन्यास निकालेर यसको जुन्यास चाहिँ कलशमा राखेर त्यो पहिलो दिन चाहिँ जुन्यास निकाल्ने काम हुन्छ। अनि दोस्रो दिनदेखि चाहिँ यो लेख्ने काम हुन्छ।
प्रज्ञापारमिताका धेरै स्वरूपहरू छन्। हिरण्यवर्ण महाविहारमा रहेको प्रज्ञापारमितामा नेपाल सम्बत 345 उल्लेख छ, अर्थात् 798 वर्ष अघि लेखिएको पुष्टि हुन्छ। रञ्जना लिपिमा लेखिएको यो ग्रन्थ संस्कृत भाषामा पढ्न गरिएको हेमरत्न वज्राचार्यले बताउनुभयो। एकपटक पाठ गर्दा करिब 3 दिन लाग्छ। यो ग्रन्थ पढ्न महिनौ अघिदेखि नै नाम लेखाउने गरिन्छ। दैनिक प्रयोगमा हुने भए पनि किताब केही च्यातिने, अक्षर नचिने जस्ता समस्याहरू बल्झिने गरेको हुन्छ।
एउटा पानामा कुदिएका सुनौला अक्षरहरूलाई जस्ताको त्यस्तै बुझेर पढ्न र त्यसमा सुनको जलपले दुरुस्तै लेख्न समय लाग्ने गरेको छ। त्यसमा पनि खाना नखाई गर्नुपर्ने भएकोले एक दिनमा केही पाना मात्रै जीर्णोद्धार गर्न सकिन्छ। ज्ञानलाई बोध गर्न सक्ने, भवसागरको दुःखबाट पार मिल्ने भएकोले यो सूत्र हजारौं वर्ष अगाडिदेखि प्रज्ञापारमिता सूत्रका नामले प्रसिद्ध छ।
यो हामीले चाहिँ अब यो जुन हामीले एक महिनासम्म हामीले लेख्ने हो, त्यसमा चाहिँ हामीले आफ्नै श्रद्धा उत्पन्न भएर चाहिँ हामीले चाहिँ यसलाई बिना पारिश्रमिक चाहिँ हामीले यो काम गरिरहेको छौँ। किनभने यो यसमै पनि लेखेको छ, यसलाई जुन पढ्ने, धारण गर्ने, यसलाई कण्ठ गर्ने र लेख्ने, लेखाउने जुन यो छ, यसलाई चाहिँ यति मात्रै पुण्य गरे पनि हामीले चाहिँ धेरै नै पुण्य लाभ गर्छ भनेर यही सूत्रमा पनि लेखेको छ।
प्रज्ञापारमिता पाठ र अभ्यासको मूल उद्देश्य बुद्धत्व प्राप्ति नै हो। तैपनि काममा सफलता, विघ्न बाधा निवारण, आरोग्य प्राप्ति गर्न, सङ्कट मोचन गर्न प्रज्ञापारमिता सूत्रको पाठ गर्नु अत्यन्त फलदायी हुन्छ भन्ने मान्यता रहेको छ।
आज यहाँ चाहिँ प्रज्ञापारमिताको जीर्णोद्धार भइरहेको छ है। प्रज्ञापारमिताको चाहिँ हाम्रो चाहिँ जुन चाहिँ किताब छ, सुनले लेखिरहेको चाहिँ सुनको मसीले लेखिरहेको जुन चाहिँ अक्षर भएको अष्टसहस्रिका प्रज्ञापारमिता भन्ने आजदेखि यो जीर्ण भएको अक्षर जीर्ण भएको पाना जीर्ण भएको सबै यो मनमासको चाहिँ यो एक महिनासम्म चाहिँ हामीले चाहिँ यो जीर्णोद्धार हामीले चाहिँ मर्मत अहिले चाहिँ भइरहेको छ।
विश्वका जुन जुन देशमा महायान बौद्ध धर्म फैलिएको छ त्यहाँका बौद्धहरूमाझ प्रज्ञापारमिताको दार्शनिक, सांस्कृतिक र व्यावहारिक महत्त्व पनि उत्तिकै रहेको पाइन्छ। नेपालमा पहिलेदेखि नै मानिँदै आएको नेपाली महायान वज्रयान परम्परामा पनि प्रज्ञापारमिता सूत्रलाई धर्मरत्नकै रूपमा लिएर पूजा गरिन्छ। काठमाडौँ उपत्यकाका धेरैजसो महाविहारहरूमा प्रज्ञापारमिता सूत्रको रञ्जना वा प्रचलित लिपिमा हस्तलिखित पाण्डुलिपि सुरक्षित राखिएको हुन्छ। यस महाविहारको अर्को विशेषता भनेको शाक्यमुनि बुद्ध विराजमान भएको गन्धकुटीमा मुसाका लागि दैनिक खानेकुरा छुट्याइने गरिन्छ। साँझको नित्य पूजापछि मुसाका लागि 7 भाग छुट्याइन्छ। उनीहरू छुट्याएको भाग खाएर बस्छन्। सबैभन्दा अनौठो कुरा के छ भने यी मुसाले क्षति गर्दैनन्, बरु नियम पालन नगरेमा सामान लुकाउने गरिन्छ र क्षमा पूजा गरेपछि फिर्ता दिने गरिन्छ। यस महाविहारमा नेपालको सांस्कृतिक पहिचानको रूपमा उल्लेखनीय रहेको यल इति इलन सम्यक महादान पर्व स्वदेशी तथा विदेशी गरी दशौं हजार भक्तजनहरूको सहभागिता हुने गर्दछ। त्यसैगरी हिन्दू बौद्ध सहित सबै धर्मावलम्बीहरूको धार्मिक सहिष्णुताको रूपमा रहेको सौर मासको सङ्क्रान्ति, चन्द्रमासको पूर्णिमा, रेवती नक्षत्र, हर्षण योग र आइतबार जस्ता 5 योगको समागम भए मात्र मनाउन सकिने अत्यन्तै दुर्लभ पर्व दीपङ्क यात्रा हुने गर्दछ। यसरी विश्व प्रसिद्ध विहारका साथै विश्व प्रसिद्ध पर्वको आयोजक हिरण्यवर्ण महाविहार ललितपुरको मात्र नभएर नेपालकै गौरवमय इतिहास स्थल हो। बेलायती महारानीको नेपाल भ्रमणको क्रममा यस महाविहारको अद्वितीय कला देखेर अत्यन्तै भावुक बनेको इतिहास हामीले बिर्सनु हुँदैन। त्यति मात्र होइन, 2032 सालमा युनेस्कोबाट हिरण्यवर्ण महाविहारको पुनर्निर्माण गरिदिने प्रस्ताव राख्दा विदेशी सहयोगमा विहार पुनर्निर्माण गर्न सकिन्न भन्दै अस्वीकार गरिएको इतिहासमा नै स्मरण योग्य रहेको छ। यसरी हजारौं वर्षदेखि आफ्नी स्रोत साधनले संरक्षित महाविहार हो हिरण्यवर्ण महाविहार। यस्तो ऐतिहासिक सम्पदाको जीर्णोद्धार नेपाल सरकारले उफ्री उफ्री गर्नुपर्नेमा उल्टै यसको इतिहासलाई समाप्त गर्ने कार्यमा सहयोगी बने। काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्या, राज्य सत्ताको वक्रदृष्टि, अव्यवस्थित सहरीकरण आदि कारण जोखिममा पर्दै गएका उपत्यकामा रहेका सम्पदा संरक्षणको निम्ति बेला बेलामा छलफल हुने गर्दछ। जुनसुकै पार्टी वा राजनीतिक विचार भए पनि केही मतलब छैन। जसले सम्पदा संरक्षण गर्छ उनीहरू हाम्रा मित्र हुन् भन्ने भनाइ पनि यदाकदा सुनिन्छ। तर नेपालका शासक दलहरूको आजसम्मको व्यवहार हेर्दा उनीहरूको राजनीतिक सोचाइ नेपालको कुनै पनि ठाउँ र समुदायको सांस्कृतिक निधि संरक्षणमा जोड दिने खालको छैन। मौलिक सम्पदा र संस्कृति संरक्षण दलहरूको एजेन्डा कहिल्यै भएन। विकास र समृद्धिको गुलियो कुरा गरेर विदेशबाट अनुदान र ऋण भित्राएर मौलिकतामाथि दमन गर्नु नै दलहरूको मूल नीति बनिरहेको छ। उनीहरूले सम्पदा संरक्षणलाई सस्तो प्रचारबाजीको रूपमा मात्र लिए। सम्पदा त पुर्खाले आफ्नो दक्ष सिप र कौशलको प्रयोग गरी बनाएर छोडेर गएका दुर्लभ वस्तु हुन् भन्ने कुरा बिर्सिए। सबैभन्दा ठूलो कुरा नेपालका मौलिक सम्पदाको संरक्षण कुनै विदेशी अनुदान वा सहयोगबाट गर्नु नै लज्जास्पद कुरा हो। हाम्रा पुर्खाले सयौं वर्षअघि बनाएका सम्पदा आज हाम्रो परिचय बनेका छन्। हाम्रो परिचय बनेका सम्पदा पुनर्निर्माणको निम्ति हामीले विदेशीसँग झोली फैलाउँदै हिँड्नु मानसिक दरिद्रताको अति हो।
हाम्रै देशका पुर्ख्यौली सम्पत्तिको जगेर्ना गर्न विदेशी सामु हात फैलाउने र विदेशीले बनाइदिएका ऐतिहासिक धरोहरको उद्घाटन गर्न नेपालका मन्त्री तथा मेयर जानु अझ निर्लज्जताको उदाहरण हो। विशेषतः सरकारले विदेशी दाताहरूको सहयोगमा ठेक्का मार्फत पुनर्निर्माण गरिएका ऐतिहासिक धरोहरहरूले आफ्नो मौलिक स्वरूप गुमाइरहेको अवस्था छ। सम्पदाको महत्त्व र इतिहासबारे जानकारी नै नभएका सडक र ढल निर्माण गर्ने मात्र होइन, कालो सूचीमा रहेका ठेकदारहरूलाई ठेक्का दिएका र सम्पदा पुनर्निर्माणको संवेदनशीलता र दक्षता नभएका कालीगढबाट हुने सम्पदाको पुनर्निर्माण र जीर्णोद्धारले सम्पदालाई क्रमशः ओजविहीन बनाउँदै लगेको छ। ठेकदारले आफ्नो नाफाको लागि कमसल निर्माण सामग्री र अदक्ष कालीगढको प्रयोगको परिणाम भनेको सम्पदाको विनाश हो। आज मुठीभर विदेशी दलालहरूको कारणले गर्दा देशको सम्पदा संस्कृतिमाथि कसरी तीव्र रूपमा आक्रमण भइरहेको छ भन्ने कुराको ज्वलन्त उदाहरणको रूपमा भारतबाट भइरहेको सांस्कृतिक अतिक्रमणलाई लिन सकिन्छ। 2072 को भूकम्पबाट क्षति भएको नेपालको 28वटा सम्पदा निर्माणमा सहयोग गर्ने घोषणा गरेको भारतले सहयोगको नाउँमा नेपालको ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेका विश्व प्रसिद्ध मठ मन्दिर बौद्ध विहारमा अतिक्रमणलाई तीव्रता दिइरहेको छ। उदाहरणकै रूपमा हेर्ने हो भने हालै ललितपुर विकासको लागि समाज भन्ने संस्थाको अगुवाईमा भारतको 3 करोड 50 लाख आर्थिक सहयोगमा निर्माण गरिएको ललितपुर महानगरपालिका वडा नम्बर 11 मा रहेको नापीचन्द्र महाविहारलाई लिन सकिन्छ। यस महाविहारको 1500 वर्ष पुरानो संरचनालाई परिवर्तन गरी भारतीय शैलीमा विहार निर्माण गरिदिएका छन्। तर पुरातत्व विभाग, नेपाल सरकार, आयोजनाको जिम्मेवारी लिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास कानमा तेल हालेर बसेका छन्। पैसाको अगाडि सत्य मौन हुन्छ भन्ने कुरालाई नापीचन्द्र महाविहारले देखाइरहेको छ। यसै क्रममा अर्को विडम्बना के रहेको छ भने भारतीय सहयोगमा निर्माणाधीन 28वटा क्षेत्रहरूमा काठमाडौँ, ललितपुरका विश्व प्रसिद्ध महाविहारहरूमा मात्र भारतीय पुरातत्व विभागको रूपमा परिचित इन्टेक संस्थालाई भारतीय दूतावासले परामर्शदाताको रूपमा राखेर नेपालको सम्पदाहरूलाई नष्ट गर्ने र भारतीयकरण बनाउने कार्य गरिरहेको छ। जसमा पाटनको नापीचन्द्र महाविहार, गोपीचन्द्र महाविहार, रत्नाकर महाविहार, हिरण्यवर्ण महाविहार, गुस्टल महाविहार र ज्येष्ठवर्ण महाविहारका साथै काठमाडौँको सेतो मच्छिन्द्रनाथ मन्दिर रहेको छ। भारतीय परामर्शदाता इन्टेकले जति पनि सम्पदाहरूमा परामर्श दिएर पुनर्निर्माण कार्य गरिरहेका छन् ती सबैमा आफ्नो मनलाग्दो र नेपालको प्राचीन ऐन र पुरातात्विक संरचनालाई ध्वस्त बनाइरहेका छन्। तर आधिकारिक निकाय तमासा हेरिरहेका छन्। त्यति मात्र होइन, भारतीय योजनामा बनाइरहेका सम्पदाहरूको नापी नक्सा सबै भारतीय पुरातत्व विभाग इन्टेकको नाउँमा रहेको छ। त्यसमा पनि पुनर्निर्माणपछि 30 इन्चीको शिलापत्र राख्ने काम गरिन्छ। सम्पदाहरूको पुरातात्विक सामानहरूलाई परिवर्तन गरेर नयाँ हाल्ने गरिन्छ। शिलान्यास र समापनमा भारतीय राष्ट्रिय गान बजाइन्छ। यसरी पूर्ण रूपले भारतीयकरण बनाएको सम्पदाहरू 50 वर्षपछि यी सम्पदाहरू भारतीय हुन् भनेर पुष्टि हुनेछन्, किनकि बिहारको नक्सा भारतीय दूतावास वा इन्टेकसँग मात्र हुनेछ। दोस्रो, शिलापत्रमा भारतले निर्माण गरेको पुष्टि हुन्छ भने जग आदि बिहार परिसरमा भारतीय डिजाइन तथा सामग्री भेटिनेछ। यसरी आजभन्दा 100 वर्षपछि नेपालको विश्व प्रसिद्ध बौद्ध विहारहरू भारतले बनाएको हो भनेर भारतले सांस्कृतिक अतिक्रमणलाई तीव्रताका साथ अघि बढाइरहेको छ। यसको लागि भारतले चाहिने भन्दा बढी रकम दिएर आफ्नो कब्जामा पारिरहेको स्पष्ट छ। भारतीय सांस्कृतिक अतिक्रमणको विरुद्ध सरकार मौन बसे पनि विश्व प्रसिद्ध हिरण्यवर्ण महाविहारको सर्वसंघ भने विद्रोहीमा उत्रे। हिरण्यवर्ण महाविहारको पुनर्निर्माणको लागि भारतीय संस्था इन्टेकले बनाएको नापी नक्सामा पनि ऐतिहासिक संरचना नै परिवर्तन गरिएको अवस्था छ। बिहारको नक्सामा प्रपर्टी अफ इन्टेक भनेर लेखिएको छ। त्यसको विरोधमा सर्वसंघले विरोध गरे। 6 महिनाको विरोधपछि हिरण्यवर्ण महाविहारको नक्सालाई हिरण्यवर्ण महाविहारको नाममा राखे। तर अन्य विहारहरू गुस्टल महाविहार, गोपीचन्द्र महाविहार, नापीचन्द्र महाविहार, कुमारी छे, ज्येष्ठवर्ण महाविहार, जनबाल आदि विहारहरूका नक्साहरूमा भारतीय पुरातत्व विभाग इन्टेककै नाममा रहेको छ। नक्सा हस्तान्तरण गरिएको छैन। यसतर्फ सरकार र सम्बन्धित निकायको ध्यान जाओस्। अझ विडम्बना के रहेको छ भने भारतीय सहयोगमा निर्माण गरिएका सम्पदाहरूको बारेमा सम्बन्धित विहारहरूसँग कुनै सम्झौता गरिएको छैन, जसले गर्दा भारतीय दूतावास र भारतीय संस्था इन्टेकले जे भन्यो जे गर्यो त्यसैले मान्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गरिदिएको छ। यदि विरोध गरेमा सहयोग नै खारेज गर्ने क्षतिपूर्तिको धम्की दिने गरिन्छ। यसै क्रममा हिरण्यवर्ण महाविहारको विरोधपछि 8 बुँदे सहमति गर्न बाध्य भए। नक्साहरू सबै बिहारको नाममा नामसरी गरी बिहारले लिन सफल भए, तर सहमति भने कागजमा मात्र सीमित बनाए। सहमति कार्यान्वयन गर्न वा सम्झौता खारेजीको कुरा गर्दा क्षतिपूर्तिको मुद्दा हाल्ने धम्की दिने गरिन्छ। अझ विडम्बना, सम्झौताको म्याद सकिएको अवस्थामा पनि यसरी सरकारकी डर र धम्कीको बावजुद पनि अन्तत हिरण्यवर्ण महाविहारले भारतीय सहयोगलाई खारेज गरी आफ्नै स्रोत साधनले बनाउने निर्णय गर्न सफल भएको छ। एउटा ऐतिहासिक सम्पदा भारतीयकरण हुनबाट बचेको छ। यसको लागि बिहारको कार्य समिति, सर्वसंघ र हिरण्य समूहलाई विशेष धन्यवाद दिनै पर्दछ। तर अहिले पनि भारतबाट कमिसन खाएका दलालहरूको जगजगी कारण नेपालको सम्पदा मासिरहे पनि मूर्त र अमूर्त सांस्कृतिक सम्पदा जोगाउने कर्तव्य भएको राज्य कमिसन खाएर सहयोगको नाउँमा सम्पदाहरू विदेशीलाई सुम्पिएर मस्तले बसिरहेको छ। दातृ संस्थाबाट सम्पदा संरक्षणको नाउँमा आउने रकम कति प्रतिशत संरक्षणमा खर्च हुन्छ र कति रकम त्यहाँबाट आउने प्राविधिकहरूमा खर्च हुन्छ, के सरकारले लेखाजोखा गरिएको छ? नेपाल सरकारको सहयोगको लागि भनेर सहुलियत भिसामा आएका प्राविधिकहरू आफ्नो कार्यक्षेत्रभन्दा बाहिर संलग्न रहेर अन्य काम पनि गरिरहेका छन् कि छैनन् भनेर नेपाल सरकारले यसको मूल्याङ्कन र अनुगमन गरिरहेको छ? के यो सरकारको दायित्व होइन र? विदेशले नियुक्ति गरेको प्राविधिकहरूमा नेपालको सम्पदाबारे कहाँ, कहिले र कसरी र कति अध्ययन गरिएको छ भनेर प्रमाणहरू खोज्नुपर्छ कि पर्दैन? यसरी आँखा चिम्लेर देशको सम्पदामाथि किन खेलवाड गरिरहेको छ? नेपाल सरकारले यसबारे जनतालाई जवाब दिनै पर्दछ। तसर्थ हामी आफै सम्पदाप्रति सचेत र जागृत भएनौँ भने सधैँ यसरी नै निरही भएर बस्नुपर्ने बाध्यता रहनेछ भन्ने कुरालाई सबैले मनन गर्नु आवश्यक रहेको छ। दर्शकवृन्द, स्मारक तथा सम्पदाहरू संरक्षण गर्दा विदेशी लगानीलाई अस्वीकार गर्दै नेपालकै लगानी तथा प्राविधिक संलग्न भएर 7औं शताब्दीको काष्ठमण्डप पुनर्निर्माण सम्पन्न गरिसकेको छ। त्यसैगरी ललितपुरकै यशोधरा महाविहार, गुजीबहाल, भीमसेन मन्दिरको पुनर्निर्माण कार्यहरू मापदण्ड अनुसार सन्तोषजनक रूपमा काम भएको छ। तर अन्य निकाय तथा विदेशी प्राविधिकहरूबाट गरेका कार्यहरूमा पुरातात्विक मापदण्डलाई भन्दा पनि सजावटमा बढी ध्यान दिएको पाइन्छ। दाताहरू ढुङ्गाको बदलामा टाइल अथवा मार्बल लगाउने, झिङ्गती राखी बलियो हुँदैन भनी ढलान गरी फ्रेस झिङ्गतीको सो दिने सुरक्षाको नाउँमा ग्रिल राख्ने आदि काम गर्ने परम्पराको विकास भएको छ। मूर्ति अथवा देवतालाई ग्रिलभित्र राखेर मात्र सुरक्षित हुने होइन। पहिले जस्तै पाले पहरा, सुसारे आदिको व्यवस्थालाई राखेमा मूर्तिहरूलाई जेलमा राखे जस्तो राख्नुपर्ने स्थिति आउने थिएन। आज हामीले विदेशीको अगाडि हात फैलाउन बाध्य हुनु भनेको यसको लागि सम्बन्धित स्मारकहरूको चल अचल सम्पत्तिको लेखाजोखा गरी त्यसको पूर्ण सदुपयोग गर्न नसक्नुको परिणाम हो। आफ्नो सम्पदा र संस्कृतिको निर्माणमा स्वदेशीले गर्ने कि विदेशीले गर्ने भन्ने विषयमा हामीले विभिन्न व्यक्तित्वसँग कुरा पनि गरेका थियौँ। कार्यक्रमको दोस्रो प्रस्तुतिमा विभिन्न व्यक्तिहरूसँग गरिएको जनआवाज प्रस्तुत गर्नेछौँ।
जनबहाःद्यः जक मखु, येँ देय् नं गुलि नं दुगु सम्पदा दु खः। जिं पुरातत्व नं धयागु दु, गुथियात नं धयागु खः। थनया सम्पदाया लागि विदेशी ध्यबा मवः। येँ महानगरपालिकां सरकारं तये मफुसा जिं यानाबी धकाः जिं फुक्कसितं धयागु दु। गुथि संस्थां नं धयागु दु, पुरातत्व नं धयागु दु। येँ महानगरपालिका 32 वडा थें कार्यपालिका बैठक नगरसभा नं धयागु दु। थ्व देगः दय्केत विदेशी ध्यबा मवः। झीगु आन्तरिक स्रोत दःसा गाः। अझ उलि जक मखु, जि मेयर जुइ न्ह्यः जनबहाःद्यःया पिने दुगु दिगि छेँ, छिं याद दु जुइ, दिगि छेँ धकाः धाइ। आः क्वचाल, स्थानीय तय्‌गु पहलय् क्वचाल। अबलय् शिलान्यास याःबलय् जितः नं सःतल, जि नं वना। तर अबलय् जिं विरोध यानागु खः नि। अबलय् नं भारतीय राजदूतावासया सहयोगं दय्‌के धाःबलय् थज्याःगु ध्यबा काये मते। जि दलय् संयन्त्रय् जिं अन प्रस्ताव यंकाः बजेट हइबी धकाः धयागु पति खः। गु जनबहाःद्यः खः, जिं उबलय् विशेषतः वडा अध्यक्ष नीलगाई दाइयात जिं यक्व धया। ए नीलगाई दाइ, थ्व याये मते, सम्झौता भङ्ग या। माक्व ध्यबा बी, छन्त गुलि ध्यबा माः। दय्‌केगु छिमिसं दय्‌केगु खः, ध्यबा बीगु ध्यबाया जिम्मा जक जिगु खः। ध्यबाया चिन्ता काये मते। पुरातत्व नं धया, गुथि संस्था नं धया। ध्यबा छाय् माः? फुक्क विदेशतय्‌के ल्हाः फ्वनेमाः हे मरु। झीके दुगु ध्यबा झीसं खर्च याये मफइच्वंगु पति विदेशतय्‌के छाय् ध्यबा फ्वनेमाः खः? ततःधंगु प्रोजेक्टय् ध्यबा काये धुंकल, 2-4 करोडया लागि विदेशतय्‌के ल्हाः फ्वनेमाः हे मरु। तर जिं सम्झे याये मफुत। अले वय्‌कःपिन्सं धाःगु नीलगाई दाइनं पहिला सम्झौता यानाः द मछिन विद्या छं धाःगु खः, याये मज्यू नं खः, तर धाल, आः तर धुंकाः छु खः मस्यू का। व छगू चाहिँ नि जुल, जिं मेथाय् नं गनं धया। उलि जक मखु, जिं अन झीसं आः तक नं दय्।
छपिसं धाःथें तुं गुपति विदेशत इन्डियन हे धायेमाल। इन्डियन सरकारं आः यलय् दुने नं बजेट त वयाच्वंपति दु। अथवा बजेट कथं चाहिँ गु ज्या जुयाच्वंगुलिं चाहिँ सन्तोषजनक चाहिँ मदु। अय्‌सां तब नं चाहिँ छु धकाः धाःसा नि गुइतलय् देगः दय्‌केगु टाइमय् बुद्धिराज दाइनं चाहिँ जितः स्वयं जि अध्यक्ष जुयाच्वनागु टाइमय् चाहिँ गुइतलय् थ्व देगः नौतले यानाः दय्‌केगु, विदेशी सहयोगं दय्‌केगु धकाः धाःबलय् जिं वसपोलयात स्पष्ट रूपं छु धया धाःसा नि थ्व विदेशी रूपं मखु, गुइत बै दय्‌केगु लागि थ्व देगः गुर्जा देगः धाल, उइत दय्‌केगु लागि चाहिँ नेपाःया थःपिनिगु हे चाहिँ नेपाली सरकार जन श्रमदानं दय्‌केगु, थ्व विदेशी पाखें दय्‌केगु लागि जिगु इच्छा मरु। गुपति बिहार चाहिँ जिगु संघ बिहार, व बिहारत जिं दय्‌के मबिया। आः झीसं नं गुइतले गुपति दय्‌कूगु चिजत नं थ्व बिहार दय्‌कूपति ठीक मजू। थुकियापति गु क्वंनिसें चाहिँ नि दय्‌कूगु जगःनिसें थ्व ठीक मजू धयाः गुइतले छम्ह ज्ञानेन्द्र शाक्य, गुम्ह गुइतलेम्ह इन्जिनियर, गुम्ह आर्किटेक्ट डिजाइनर इन्जिनियरं चाहिँ थ्व तौपति ल्वहं तौ सिँ तौपति थुकथं तयेमाः, थ्व मिले मजू, थ्व या थुकथं मिले मजू धकाः पटक पटक झीसं धयाः नं थ्व चिज चाहिँ अनपिन्सं चाहिँ गुलें धम्की क्यने जुल, यदि चाहिँ थथे याःपट्टि खःसा जिमिसं त्वःतावने छु याये धकाः नं गुलें गुलें धम्की क्यने जुल। बही गुपट्टि प्रथम गुइत बही इन्डियन सरकारया बजेट निरन्तर याःबलय् चाहिँ 10 करोड बजेट चाहिँ लात धइगुपट्टि जिं न्यना। आः व हे चिज 10 करोडय् चाहिँ 5 करोड गन वनी, 1 करोड गन वनी, लास्टय् 2-3 करोड जक खर्च याइ। थुखें याःबलय् चाहिँ थ्व ला उके दुने छु जुल धइगु खँय् चाहिँ जिं धयाच्वनीपट्टि सन्दर्भ जिं कयाच्वने मखु।
संसारय् निगः जक गोल्डेन टेम्पल दु धकाः धाइ, तसकं चले जू। भारतय् चाहिँ स्वर्ण मन्दिर, झीथाय् गोल्डेन टेम्पल मन्दिर।
इन्डियन ग्रान्ट चाहिँ नि थुके वःपट्टि खः, 25 करोडया बजेट तयाः वःगु खः। अन दोस्रो चाहिँ नि उइके टेन्डर लाकाः वंबलय् 18 करोड 26 लाख चानचुनियो चाहिँ नि व टेन्डर लाकाः जुल। अन यो विषयलय् झीसं यक्व हे चाहिँ नि विवाद छु जुल धाःसा झीसं ड्रइङ बियो। झीयो डिपिआर अनुसारं चाहिँ झीसं दय्केमाः, झीयो सम्पदा झीयो किसिमं दय्केमाः धइगु झीसं झीयो खँ उठे याना वया चाहिँ नि सर्वसंघयो नं थ्व हे खँ जू जुया थ्व विषयलय् चाहिँ विवाद वःगु खः। मेगु विषयलय् विवाद वःगु मखु। उइत पौसा जक बीपिं इपिं। व पौसा ध्यबा वइ मवइ धइगु चाहिँ छुं ग्यारेन्टी नं नेपाल सरकारत मरु का। साथसाथै चाहिँ छिमिसं छिमिगु संरचना अनुसारं दय्केमाः, जिमिगु संरचना अनुसारं दय्केमाः। हजुर। व शर्त चाहिँ इमित चाहिँ नि अमान्य जुल का। झीसं इमिसं यक्व विषयलय् चाहिँ इमिसं दाबी याःसां त दाबी छुं हे चाहिँ पूमवंसेंलि इमिसं चाहिँ नि, जिमिसं चाहिँ नि छिमिसं खालि याना ब्यूसा ज्या याये, मखुसा चाहिँ ज्या याये मखु, जिमिसं ध्यबा बी हे मखु धाः। अय्‌सा चाहिँ झीसं चाहिँ आम लास्टय् लास्टय् तक वनाः झीसं उलिमछि पटक धात्थें धायेगु खःसा सयौं पटक चाहिँ नि इपिं लिसे वार्ता जुल, 1.5 वर्ष, 2 वर्ष तक ला थ्व घटना चाहिँ नि या गु किसिमं न्ह्याकेगु धइगु किसिमं वार्ता जुजुं, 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 जुजुं लास्टय् वयाः इमिगु चाहिँ नि मनसाय चाहिँ छु खन धाःसा गर्भगृह चाहिँ स्वयेगु इमिगु मनसाय खनेदत। 18-20 करोडयो चाहिँ झीत समस्या चाहिँ व चिज मखु। समस्या छु धाःसा ध्यबा गथे याना हयेगु व समस्या मनूतय्‌सं खनाच्वं। जिगु हिसाबं चाहिँ नि सम्पदा दय्केगु ला झीयो सम्पदा झीसं दय्केमाः। हाम्रो सम्पदा हामी नै बनाऔँ।
चाहे त हिरण्यवर्ण महाविहारं विदेशी सहयोग मकासे थःगु हे सहयोगं दय्केगु जुल धकाः धाइ। थथे खँ ल्हानाच्वनीबलय् छता न्ह्यसः मनूतय्‌सं अप्वःसिनं तइगु पति का पिने पिनेगु खँ कि आःतक व स्काइफल सरकारं तयातःगु पति दनि, व स्काइफल जिमका, अय्‌जुयाः चाहिँ हानं चाहिँ थ्व भारतीय वयाः दय्‌कः वयागु जुल, थ्व चन्दनं काइगु जुल, भारतं दय्‌कः वयागु जुल, साप मनूतय् ग्याकाच्वन का, थ्व गय् खः?
इमित प्रष्ट रूपं झीसं चाहिँ नि जग म्हुयाः तक नं झीसं क्यनागु दु। झीसं पिने पिहां हे मज्यू शब्दत नं झीसं दुने जग म्हुयाः अन दुने इमित दुहां वने मज्यू थाय् दुमछ्वयागु दु। तर इमिगु टार्गेट यो दुने छु दु ले? इमिगु स्वयेगु लक्ष्य धइगु थ्व हे चिज का। मेगु ध्यबा बीगु कारण मखु, थ्व घटना चाहिँ जुयाच्वं। छु चिजं यानाः चाहिँ थुपिं चाहिँ एकदम नेवाः वज्रयानया चाहिँ एकदम च्वय् थाहां वनाच्वं। नेवाःत चाहिँ नि थ्व सम्पदा चाहिँ च्वय् थाहां वनाच्वं। छु कारणं धइगु इमित चाहिँ यक्व इमित क्युरियोसिटी जुयाच्वंगु दु, एकदमै मनय् खुल्दुल जुयाच्वंगु दु। उकिया लागि इपिं चाहिँ थन वयाः ध्यबा तःगु खः। मेयरं ललितपुर महानगरपालिकाया नगरपितां चाहिँ स्वयेगु ज्या धइगु चाहिँ छु धाःसा थन छु जुयाच्वंगु दु, छु सम्पदायात गथे यानाः बचय् याये फइ धइगु व ध्यान मतल धाःसा कन्हय् छंगु बांलाः लाइ मखु। तर मेयर साहेबं चाहिँ नि एकदमै बांलाक मेयरं चिरुबाबु महर्जनं जितः छु धाल, जिं स्वये नि धयाः धाः। तर बांलाक झीत थुपटके चाहिँ 1 करोड चाहिँ नि बजेट छुटे याना। क्वालिटी मखु, सम्पदा पुलांगु न्हापा एलिजाबेथ दुहां वःबलय् यो फोटो आधारय् व अनुसारं झीसं संरचना तयार जुयावनी। अयो किसिमं द्यःत दुके छु छु सामान छु छु धाःसा जिपिं ला म्हय् सिरिङ सिरिङ ज्वःगु झीसं अयो किसिमं झीके चाहिँ नि हिरण्यवर्ण महाविहारय् दान वयाच्वंगु तयातःगु सुरक्षित यायेला बियातःगु। पुरातत्वयात छाय् आह्वान याना धाःसा झीयो सम्पदा झीसं दय्केमाल। नेपालया सम्पदा नेपालय् दय्काः पुरातत्वं चाहिँ नि बजेट लिकना हिरेका। झी तयार दु। झी चाहिँ त देगः लिकाये माःगु अवस्था दइ मखु। देगः खालि याये माःगु अवस्था दइ मखु।
जितः गुजिबालय् गुजिलय् च्वंपट्टि इन्जिनियर धाःगु बांलाक लुमं। झी चुकय् लः क्वहां वनी नि। व लः गय् यानाः क्वहां वनी धयाः तक मस्यू वं। इन्ट्याक्टपिं मनूतय्‌सं। इमिसं तयातःगु नक्साय् व लः चाहिँ ठ्याक्कै उल्टा च्वय् थाहां वइ वं। अले उइत चाहिँ वं धाइ, ए, छिमिसं थ्व गय् यानाः थ्व चुकय् लः धइगु थथे क्वहां वनेमाः धकाः धाल। ए, क्वहां वने मखु, गय् यानाः क्वहां वनी का, उके तुं न्यं वं च्वं। अज्याःपिं मनूत झीथाय् परामर्शदाता धयाः करोडौं दान याः वइगु, चाहे व अमेरिकन जुइमा, चाहे इन्डियन जुइमा, चाहे यमय् जुइमा।
समय आवंनिसें आनंनिसें गुलिसिनं का छं 2 वर्षं दय्केगु खः धाःसा जिं धयागु मखु, छं 3 वर्षं दय्काः क्यँ धयाः धायेमाःगु अवस्था थ्यनी। छाय्धाःसा दुने छु दु झीसं मस्यू।
व विरुद्धपं आक्रमण याःगु इलय्, उ इलय् चाहिँ नि न्हापा चाहिँ नि आनन्द भन्ते नं, व चाहिँ नि कपिलवस्तुं नं थन वयाः थन तय् काः वइपिं शाक्यत नाप झीगु चाहिँ नि हिउँ प्रदेशय् चाहिँ नि धर्म प्रचार यायेत बिज्यायेत थन चाहिँ नि काठमाडौं चाहिँ नि जुना वनीबलय् झीथाय् चाहिँ नि आजया हिरण्यवर्ण महाविहार चाहिँ नि विहार निर्माण याःपट्टि थासय् न्हापा चाहिँ नि पुखू दयाच्वंगु इलय् व पुखुली दथुइ रत्नचैत्य विराजमान जुयाच्वंगु दर्शन याना बिज्याःगु जुयाः आनन्द भन्ते नं उ इलय् चाहिँ नि थः परिवार, थः थिरपिन्त चाहिँ नि का छिपी नेपालय् वना चाहिँ नि च्वंवनीगु खःसा, जि नेपाः वनेबलय् जिं न्ह्याबलें दर्शन यानाच्वंगु पति पुखूया दथुइ रत्नचैत्य विराजमान जुयाच्वंगु थाय् दु। छिपिं अन वनाः व पुखूया चाकलय् च्वनाः चाहिँ नि छिमि चाहिँ नि न्हिनिसिगु नित्य कर्म चाहिँ नि न्ह्याकाच्वन धकाः धाःसा छिमित लिपा तसकं बांलाइ धकाः धाःगु कथं झी चाहिँ नि उ इलय् विदुदपा आक्रमण याःगु इलय् अन आनन्द भन्तेया परिवार व थःथितिपिं चाहिँ नि थन चाहिँ नि काठमाडौंलि चाहिँ नि स्वनिगलय् क्वहां वयाः थ्व झीगु आःयागु हिरण्यवर्ण महाविहार निर्माण याःगु थासय् नाप पुखू जुयाच्वंगु इलय् व पुखूया चाकलय् चाहिँ नि बसोबास च्वनेगु यात।
अन व पुखुली चाहिँ थिल्लाः चाहिँ थी मज्यू धकाः धाःगु पति गय् खः, थी मज्यू, सफा याये मज्यू, अय् धाइ नि सब।
झीगु ईसापूर्व 200 चाहिँ नि 62 पाखे चाहिँ नि अन, 236 पाखे चाहिँ नि उबलय् चाहिँ नि इमिसं चाहिँ नि थ्व कपिलवस्तु नं वयाः बसोबास यानाच्वंपिं शाक्यतय्सं चाहिँ नि आःयागु हिरण्यवर्ण महाविहार चाहिँ नि उ इलय् निर्माण याःगु जुल।
238।
200 चाहिँ नि 36।
36य् चाहिँ हिरण्यवर्ण
महाविहार निर्माण याःगु जुल। यो चाहिँ नि 20-30 न्ह्यः तक नं अथे नागराजपिं बिना भखरी चाहिँ नि सुरक्षा बियाच्वं धयागु झीसं न्यना।
ए, 20-30 वर्ष न्ह्यः तक हजुर, नागराज वःनि का।
न्हापा नं चाहिँ नि अथे खँ धकाः धयागु।
हजुर, हजुर। आः चाहिँ खने मदया वन।
हजुर।
हजुर, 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 हजुर। धायेबलय् धर्मचित्त मग्न वन कि छु ले?
छगू चाहिँ नि थन थाय् छु दु धकाः धाःसा, झीसं ला चाहिँ नि सम्यक दीपंकर तथागत धकाः झीसं चाहिँ नि निमन्त्रणा यायेगु खः। तर थौंकन्हय् छगू छु जुल धकाः धाःसा, सु चाहिँ नि व्यक्तिं चाहिँ नि व सम्यक न्यायेकाः व द्यः तयाः वन, व व्यक्तिया नामं व द्यःया नां हे चाहिँ नि थ्व आजु व आजु धायेपति चलन वल।
ए, हजुर,
वःबलय् चाहिँ नि, ए, द्यःया नां नं थयो धयो दइ ला धकाः चाहिँ नि मनूतय्त चाहिँ नि छगू भ्रम जुल थुके यानाः चाहिँ। अले चाहिँ नि झीसं चाहिँ नि दीपंकर तथागत, अले चाहिँ नि वसपोल बोधिसत्वपिं दक्व द्यः यायेबलय् चाहिँ नि 146 भाग चाहिँ नि झी 46 द्यःपिं जक दु जुल।
146 भाग।
अले व बाहेक अले झीगु चाहिँ नि अन चाहिँ नि वसपोल चाहिँ नि द्यःपिन्त झीसं स्वागत लसकुस यानाः दुकायेबलय् अन चाहिँ नि झीगु चाहिँ नि अथे बाजा थाका तइ। इपिं इपिं बाजाया हरेक चाहिँ नि दक्वं यायेबलय् चाहिँ नि मेगु 20 भाग ति चाहिँ नि उके चाहिँ नि थप जूनि।
धायेबलय् 170
भाग चाहिँ नि ति चाहिँ नि दत धाःसा अन छचाः चाहिँ नि व थासय् चाहिँ नि झीसं चाःहिलाः दान बीत चाहिँ नि गाइ।
तर थ्व आः व्यवस्थापन थ्व चाहिँ जिम्मेवारी सुनां काये याइगु खः? ज्या याइबलय् आजपिन्सं याइगु खः कि सुधार समितिं याइगु खः कि गय् खः थ्व?
दान यायेबलय् दकलय् आः थ्व चाहिँ नि सम्यक दान धकाः धायेबलय् चाहिँ नि थुके चाहिँ नि दान धकाः चाहिँ नि झीसं व थ्व धकाः अथे मयासें दकलय् चाहिँ नि उके चाहिँ नि मनय् छु तये माल धकाः धाःसा झीसं दान बीबलय् चाहिँ नि झीसं सुइतं चाहिँ नि नुगलय् मस्याक सकसितं नं लय्ताय्काः खुसि यानाः ध्यबा कमाय् यानातःगु ध्यबां, व ध्यबां चाहिँ नि झीसं व ध्यबा दान बीगु खः। तर व दान तिनि बीबलय् एकदम निस्वार्थं, जिं थ्व दान यानाः जितः थुलि लाभ जुइमा धकाः मनय् मतसे, जिं थ्व दान यानागुपाखें चाहिँ नि छुं उदा मेपिन्त चाहिँ नि छुं चाहिँ नि तरे जुइमा धकाः चाहिँ नि शुद्ध मनं, छुं नं उके चाहिँ नि स्वार्थ मतसे निस्वार्थ रूपं शुद्ध मनं दान यायेत हे थ्व चाहिँ नि सम्यक चाहिँ नि दान धकाः धयातःगु खः।
व नं राजा थन झीथाय् राजा वीरेन्द्र नं समय समयलय् व सवारी जू, गबलें असनय् वइ, गबलें चाहिँ नि मखनय् वइ, गबलें राजपरिवार ज्वनाः चाहिँ नि असनय् व बिचय् बिचय् टुटफुट जुल, व मेगु हे खँ जुल। तर चाहिँ नि थ्व आन्दोलन जुइ धुंकाः, 46 सालया आन्दोलन जुइ धुंकाःया सन्दर्भय् दुने राष्ट्र प्रमुख सु ले धकाः धायेबलय् ला रामबदन यादव जुल। रामबदन यादव जूबलय्, रामबदन यादव ज्यूइत महामहिम जूबलय् वय्कःयाथाय् वनाः चाहिँ नि स्कुलिङ यानाः खँ ल्हानाबलय् चाहिँ नि वय्कः एकदमै प्रभावित जुयाबिल। अले प्रभावित जूलिं यानाः रामबदन यादवयात झीसं असनय् चाहिँ नि हया। अले वया परम्परा चाहिँ नि छु धाःसा विद्या भण्डारीत जुल। वया परम्परा आः वया चाहिँ नि महामहिम रामचन्द्र पौडेलयात नं झीसं हया। थ्व चाहिँ नि राष्ट्र प्रमुख वःगु धकाः धयागु मखु कि, थुइत चाहिँ नि छु धाःसा न्हापाया झीसं निरन्तरता बियातयागु। गुकी न्हापा झीसिबें नं न्ह्यःपिन्सं, पुर्खातय्सं चले यानातःगु पति चाहिँ नि परम्परायात चाहिँ नि झीसं निरन्तरता बियागु जक खः सिबें नि झीसं चाहिँ नि व मेगु अन्यथा चाहिँ नि झीसं यानागु मखु।
थ्व गु जनबहाःद्यः दय्केगु प्रति प्रोसेस न्ह्याःगु खः, व चाहिँ विदेशी सहयोगपाखें न्ह्याःगु पति खनेदत धायेबलय् विशेष रूपमा। तर अपाय्‌धंम्ह जनबहाःद्यः दय्केगु लागि विदेशी सहयोग कयाः चाहिँ दय्केमाःगु छाय्?
चाहिँ नि छु धाःसा थ्व झीसं छगू प्र्याक्टिकल प्र्याक्टिस छगू याना स्वये कि चाहिँ नि धर्म व संस्कृति नाप चाहिँ नि भारतीय जनता व नेपाली जनता गुलि स्वापू दु धकाः धयागु चाहिँ नि सन्दर्भय् दुने चाहिँ नि यदि चाहिँ नि भारतीय सरकार नाप झीसं स्कुलिङ याना आखिर भारतीय सरकारं नं धिबा ब्यूपति ला अनि भारतीय जनतातय्सं पूपति करं हे चाहिँ नि ब्यू खः नि। अय्जूगुलिं चाहिँ नि थ्व बिस्कं हे चाहिँ नि छु धाःसा धर्म व संस्कृतित भारतीय जनतातय्सं ब्यूपति चाहिँ नि व करं चाहिँ नि थुते दय्के फत धकाः धाःसा थुकिं यानाः चाहिँ नि नेपाल व भारतया मैत्री सम्बन्ध अझ बांलाइ धयागुपति चाहिँ नि जिगु दृष्टिकोण खः। सरकारय् च्वनीपिं मनूतय्के आःतक नं चाहिँ नि छु धाःसा धर्म व संस्कृतिप्रति स्वयेगुपति दृष्टिकोण चाहिँ नि उलि चकं मजू। छाय् ला धकाः धायेबलय् थ्व ततःधंगु सम्पदा दय्कीबलय् सन्दर्भय् दुने आःतक नं झीगु नेवाःतय्गु प्राविधिकत दु, ज्या याइपिं दु, दक्वं दु। तर चाहिँ नि छु धाःसा नेपाल सरकारया हचुका भरया टेन्डर सिस्टम यानाः टेन्डर बीला मेमेपिन्सं टेन्डर काइबी, हानं हइपिं ला हानं चाहिँ नि छु धाःसा झी नेवाःतय् दकर्मी, सिकर्मी दक्व नेवाःतय्सं हइगु। हानं चाहिँ नि थ्व द्यःगः शैली चाहिँ नि गु दय्कातःगु खः, झीगु पुर्खातय्सं दय्का छकूपति खः, गु किसिमं बिचाः यानाः दय्का छकूगु खः, गु किसिमं चाहिँ नि उइत मेहनत यानाः चाहिँ नि दय्का छकूगु खः। आःयापिं न्हू पुस्तातय्सं चाहिँ नि छु धाःसा उ किसिमं चाहिँ नि छु धाःसा लगाव तयाः उ किसिमं ज्या याये फइ मखु।
धया बिज्यात कि स्थानीय इन्जिनियर, स्थानीय चाहिँ थ्व चाहिँ व्यक्तित्व, गुपिं सःस्यूपिं मनूत खः, तर न्हूगुपिन्सं सी मखु, पुलांपिन्सं जक सी जुल। छपिन्सं छगू एग्रिमेन्ट ला याःगु दइ जुइ नि नेपाल सरकारलिसे।
मरु।
नेपाल समस्या थन धाल का, एग्रिमेन्ट मरु। नेपाल सरकार व चाहिँ जनबहाःया बिचय् एग्रिमेन्ट ला जू दइ जुइ नि।
जनबहाः द्यः दय्केगु जुल। उके चाहिँ नि छु धाःसा जिमिसं प्राविधिकहरू छकः स्वये, बजेटिङ या, उके थुके या धाल। जिं धया कि छिकपिन्सं नं यानादिसँ, तर जिमिसं नं चाहिँ नि दय्केगु जुइ नि। जिमिसं नं चाहिँ नि व बजेटिङया लागि छु छु याये माली, गय् गय् याये माली, जिमिसं नं याये का। वय्कःपिन्सं नं यानादिल, जिमिसं नं चाहिँ नि अन विज्ञपिं तयाः याना, अथे थें भारतीय प्रतिनिधिपिन्सं नं दिल्लीनिसें वयाः नं याः वल। इपिं स्वंगुलिं चाहिँ नि छलफल यानाः वल वः। तर छगू चिज दुःखया खँ छु ले धायेबलय् भारत सरकारं चाहिँ नि अनुदान ब्यूगु चिजय् नेपाल सरकारं चाहिँ नि टेन्डर यायेबलय् नेपाल सरकारं चाहिँ नि छु धाःसा स्थानीय जनतातय्गु प्रतिनिधि कथं नं उपस्थिति तयाः चाहिँ नि छु धाःसा टेन्डर चाहिँ नि छु धाःसा नि ठेकदारीत व एग्रिमेन्ट यायेबलय् चाहिँ नि जिपिं नं चाहिँ नि छु धाःसा जिमिगु नं सही दयेमाःगु का। तर जिमित छु यानाबिल धकाः धायेबलय् नेपाल सरकारं किनाराको साक्षी दुने यक्व मिटिङ च्वना। जनबहालय् ओपन मिटिङ तया, व त ओपन मिटिङ तयाः नं चाहिँ नि छु धाःसा इमिसं चाहिँ नि 5 महिना काल। 5 महिना नं छुं चाहिँ नि छु धाःसा विकसित मजुल, डेभलप मजुल। मजुइसातं अलिपा चाहिँ नि छु धाःसा उखुन्हु थ्व छगू एग्रिमेन्ट धायेमाल का कि जनबहाःद्यःया रथजात्रा सिधये धुंकाः द्यःयात पुनर्स्थापना तयेगु नि धकाः धयागु मौखिक रूपं चाहिँ नि छु धाःसा सम्झौता थें जुल का। अबलय् सिधय्का बी धकाः धयागु ठेकदारं नं प्रतिबद्धता यात, इन्टचपिन्सं नं प्रतिबद्धता यात, नेपाल सरकारय् च्वंपिं मनूतय्सं नं प्रतिबद्धता यात, अय्सा का जिल धकाः च्वना, तर चाहिँ नि उकिया छुं हे चाहिँ नि लिच्वः बांलाः मलाः। लास्टय् चाहिँ नि यानाबलय् उकेलय् चाहिँ नि अनि शहरी विकासयापिं हाकिमत नं ओके जुल, ठेकदार नं ओके जुल, इन्टचपिं नं ओके जुल। अय्जूगुलिं चाहिँ नि छु धाःसा आः थ्व न्ह्यः गुलि विवाद जुल, विवाद जुल। थुयां लिपा चाहिँ नि छु धाःसा जिं चाहिँ नि अथे याये फइ मखु। यदि थुयां लिच्वः चाहिँ नि छुं ज्या पिहां वल धकाः धाःसा उकिया जिम्मेवारी चाहिँ नि छु धाःसा जनबहाःयापिं गुर्जुपिं जुइ फइ मखु, जनबहाः त्वाःयापिं चाहिँ नि जनता जुइ फइ मखु, धर्मावलम्बीत जुइ फइ मखु। आः थौंकन्हय् चाहिँ नि धर्म व संस्कृतिप्रति मनूत एकदम सचेत जुया वये धुंकल। अय्जूगुलिं चाहिँ नि छु धाःसा थुकिं पिहां वइपति लिच्वलय् चाहिँ नि छु धाःसा जिमिसं जिम्मेवारी काये फइ मखु। थ्व जिम्मेवारी कायेगु कि भारत सरकारं कायेमाली कि नेपाल सरकारं कायेमाली।
जिं छपिंके नं न्यना कि छपिनि वलिसे चाहिँ छुं हे चाहिँ सम्झौता मरु छु, झी बिहारं सरकारले सम्झौता मयाः। थन सम्झौता सुलिसे जुल ले धाःबलय् चाहिँ कन्सल्टेन्सी जिम्मा भारत नेपाल सरकारं यात। नेपाल सरकार धयो केन्द्रीय आयोजना परियोजना चाहिँ निकाय भवन। वं प्राविधिक धकाः चाहिँ भारतीय संस्था इन्ट्याक्ट बिल, टेन्डर धयाः ठेकदारत बिल। खः। धायेबलय् चाहिँ झी बिहारयापिं गु बिहार चाहिँ भारतं दय्कूगु खः, व बिहारयापिं मनूतय्त सुइत हे सम्बन्धित हे ज्यालगय् याना। मतलब चाहिँ छुं हे जिम्मेवारी बियातःगु मरु, इपिं समन्वय याःगु खने मरु। झीपिं 700 रुपियाँ जक जुल। थ्व धयागु गय् जुल ले धाःबलय् का जिमिगु बिहार खः, का ना धयाः चाहिँ छिमिसं यथे या धयाः त्वःता ब्यूगु हिसाबं व झीसं याःगु मखु कि घटनाक्रम अय् विकसित जुल धयागु का। छाय् अय् जुल ले जिगु खँ पूवंके दिना बिल। जिं छपिन्त न्यनागु पति चिज त। जिं छपिन्त थ्व छाय् धयागु धकाः धाल धाःसा छपिन्सं धयाबी, जिं छपिन्के बारम्बार न्यना कि छपिन्के एग्रिमेन्ट दु ला बिहार व चाहिँ सरकारी मरु, व मरु।
मेगु छता तसकं हे दुर्भाग्यपूर्ण घटना छु धाःबलय् चाहिँ जस्तै व विहार अपाय्‌धंगु विहार, विश्व प्रसिद्ध विहार, थौं अपाय्‌धंम्ह करुणामय 2 वर्षं चाहिँ पाति च्वनाच्वनेमाःगु बाध्यता दु। झी थन च्वंम्ह करुणामय जक मखु, बुंगय् च्वंम्ह करुणामय अझ 7 वर्ष दये धुंकल पाति च्वनाच्वनेमाःगु।
हजुर।
थ्व छु कारणं धाःबलय् चाहिँ झीसं विदेशी सहयोग काःगु परिणामया दण्ड भोगे यानाच्वंगु धायेमाल का। धायेबलय् अन चाहिँ व अपाय्‌धंगु विहार दय्‌कूबलय् अन विहारय् जि छकः नं स्वः वयागु दु का, जिं छपिन्त कने।
हजुर, हजुर, हजुर।
जि स्वः वयागु दु का। उकिया नक्सा गु खः, विहारया नक्सा खः, व विहार नं जनबहाःया नामय् मरु का। छपिन्सं गन तक लगे जू, व नक्सा विहारया नामय् दइ मखु का। व नक्सा इन्ट्याक्टया नामय् दइ का, प्रपर्टी अफ इन्ट्याक्ट धकाः च्वयातइ का। छपिन्सं स्वया बिज्याहुँ व नक्सा।
हजुर, हजुर, हजुर।
चाहिँ जिं न्हाचः सुरुइ छकः धया, छपिन्सं नक्साया बारे छकः बुझे जुया बिज्याहुँ। अन वयाः चाहिँ छगू एग्रिमेन्ट छपिन्सं बुझे जुया बिज्याये माल धाःसा। दोस्रो छपिन्त वया उपरि छगू छु धाःबलय् यदि यो टेन्डर चाहिँ असिं या ज्यामा यात धकाः धाल धाःसा क्षतिपूर्ति छगू धम्की नं बियु यानाच्वंगु खनिसा का। यक्वसिनं धाः का थ्व। चाहे कुमारी छेँय् छाय् मजुइमा, फुक्कसित हे धाइगु खनिसा का। जिमिसं धाइथें या मखुसा क्षतिपूर्ति याये धकाः। मेगु छता खँ जनबहाःया बारे छु खँ पिहां वल धाःबलय् जनबहाः द्यःथाय् चाहिँ पूर्ण रूपमा इमिसं अनुसन्धान यात जिं धया। इमिसं थाय् थासय् गाः म्हुयाः स्वयागु खनिसा, अंगः म्हुयाः दक्व हे स्वयागु खनेदत। धायेबलय् उकिं यानाः चाहिँ छुं हे मजू चाहिँ देगः तकं चाहिँ जीर्ण जुयाः आः व सम्पूर्ण देगःया चाहिँ संरचनाया चाहिँ स्यने धुंकल धकाः धाइपति खँ दु नि।
प्राविधिक दु। व प्राविधिकं चाहिँ नि जिमित चाहिँ नि कन्भिन्स मयाकं। मला, जिमिसं चाहिँ नि ज्या मयाका। अय्‌जूगुलिं चाहिँ नि छगू छु जुइ माल धकाः धायेबलय् झीके चाहिँ नि अहमता दये माल का दुने। पिहां वंसा पिहां वं त उखुन्हु धारे धया। भारत सरकारयात नं धन्यवाद, नेपाल सरकारयात नं धन्यवाद। गुलि ज्या यात, ज्या याये सिल, लिपांनिसें जिमिसं ज्या याये।
उखुन्हु तंगलय् ज्या बैलय् याःबलय् झन न्हापा पिने जक शिलापत्र तइगु निसा। उखुन्हु ला पिने हे, बालय् पिने हे पुरा मतमित तयाः थें नेपाःया भारतया झन्डा तयाः शिलापत्र दय्‌काः क्यंबलय् छपिन्सं न्हाचः धया बिज्याः थें तुं हे यक्ष मल्लया पालंनिसें राजा महाराजया रथय् च्वना बिज्याये माःगुपति जात्रा, हलिमय् हे नां दंगु जात्रा, अपाय्‌धंगु जात्राय् चाहिँ थथे चाहिँ विदेशीतय्‌सं दय्‌कूगु थ्व बै बाः धकाः चाहिँ जनबहाः द्यः धकाः धायेबलय् झीगु मान प्रतिष्ठा सम्मान ल्यनी ला?
आःया सन्दर्भय् दुने नेवाःतय् चाहिँ नि म्वायेगु ला कि मम्वायेगु, नेवाःत छथाय् च्वनेगु ला कि मच्वनेगु, धर्म व संस्कृतित बचय् यायेगु ला कि मयायेगु। यदि धर्म व संस्कृतित बचय् मयाः धकाः धाःसा नेवाःतय् पहिचान चाहिँ नि सिधल।
दर्शकवृन्द, सम्पदा संरक्षण गर्ने काम कुनै एउटा निकायको होइन, यसलाई समष्टिगत बनाउनु पर्दछ। सबैको सहयोग चाहिन्छ। सबैभन्दा बढी यस बारेमा प्रशस्त मात्रामा जनचेतना हुनुपर्दछ। जनसहभागिता र स्थानीय प्रविधिको साथै स्थानीय जनता र नेपाली सरकारको संयुक्त लगानीबाट काम गर्नुपर्दछ। तसर्थ अहिले भारतीय अनुदानमा निर्माण भइरहेको सम्पदाको जिम्मेवार निकाय केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका प्रमुख कोषनाथ अधिकारीसँग भारतीय दबदबा तथा सरकारको नीति, स्थानीयको औचित्यता तथा विदेशी सहयोगको खारेजी र यसको प्रक्रिया बारेमा कुराकानी गरेका थियौँ। कार्यक्रमको तेस्रो भागमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका प्रमुख कोषनाथ अधिकारीसँग गरिएको कुराकानी।
अब कम्युनिटीले अब अहिले गर्नु पर्दैन, चाहिँदैन भन्ने हो भने त अब यसको निरूपणको बाटो त खोज्नुपर्ने हुन्छ।
त्यो के हुन्छ?
अब त्यसको विकल्प भनेको त कि ठेक्का तोड्नु पर्यो, होइन? अब अर्को त केही उपाय छैन। त्योभन्दा अरू विकल्प, अर्को कम्युनिटीलाई हामीले, तपाईँलाई यो मुद्दा हाल्छ, मुद्दा त अफिसले हाल्छ, किन मैले ठेक्का गरेर साइन गरेको छु नि, मलाई हाल्दा मुद्दा, मलाई विपक्षी बनाउँछ, कम्युनिटीलाई किन गर्ने? गर्ने कुरो पनि होइन। अब यो कसले सुनायो यो, अब यहाँ जस्तो पत्रकारले पनि अफिस साइन जसले सिग्नेचर गरेको छ उसैलाई नै हो नि जवाफदेही हुनुपर्ने भन्ने कुरा त यहाँले पनि त्यसरी हेरिदिनलाई म अनुरोध गर्छु।
यहाँले भनेको कुरा मैले त बुझेँ, तर समुदायलाई चाहिँ यो डरमा पारिदियो कि तपाईँहरूले चाहिँ अब जबरजस्ती त्यो लिएन भने तपाईँहरूले चाहिँ विहार पनि बनाउन सक्दैन, सरकारले छोड्दैन भनेर चाहिँ एउटा किसिमको चाहिँ डरको माहौल चाहिँ बनाइदिएको अवस्था छ। त्यसकारण चाहिँ क्लियरली यहाँले भनिदिनु पर्यो, यहाँहरूले चाहिँ अब गर्न चाहेन भने यहाँहरूले छोड्न सक्नुहुन्छ, किन यो समुदायको कुरा यहाँले अघिदेखि भन्नुभएको छ, समुदायको कुरा हो। त्यसमा यहाँहरूलाई चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो आपत्ति आउँदैन, तपाईँहरूको चाहिँ त्यसमा कुनै समस्या छैन भन्ने कुरा त क्लियरली भनिदिनु पर्यो नि यहाँले।
अनि मैले यो पटक पटक यहाँलाई अनुरोध पनि गरिसकेको छु। अब हिजो कहीँ न कहीँबाट यो माग भएर गएको हो। नेपाल सरकारले त्यसलाई 28 वटा योजनाको नाममा कसैले नमागेको भए पक्कै पर्थेन। परेपछि त्यो अनुसारको ड्रइङ डिजाइन बनाउने सवालमा पनि फिल्ड भिजिटका क्रममा पनि तत्कालीन अध्यक्षदेखि पदाधिकारीज्यूहरूसँग भेटघाट गरेर छलफल गरेरै अगाडि बढेको हो।
अब त्यो कुरा अब नगर्ने नै भनेर कम्युनिटीले भन्छ भने त एउटा अफिसले गर्नुपर्छ भनेर जान सक्ने अवस्था पनि हुँदैन, गर्नु पनि मिल्दैन। अब त्यसलाई अब कम्युनिटीबाट स्पष्ट रूपमा यो नगर्ने अथवा यो चेन्ज गर्न पर्छ, यो गरेर गर्ने भनेर कन्डिसन आयो भने अहिले पनि मैले भने टेन्डर भइसकेपछि अलिकति थोरै, किनभने हामी निश्चित तोकिएको परिमाणभित्र तोकिएको कामभित्र बस्नुपर्ने बाध्यता हामीसँग छ।
होइन, मैले भने मैले सरसँग खोज्न खोजेँ, जस्तै अब यहाँ कार्य समितिबाट नगर्ने भन्ने निर्णय भइसकेको छ होइन, यो टेन्डर अब यो चाहिँ सहयोग नलिने भन्ने कुरा एउटा निर्णय भइसकेको अवस्था छ भने अब कार्य समिति केमा चाहिँ त्रसित भइरहेको छ भन्दाखेरि नेपाल सरकारले कारवाही गर्छ भन्ने कुरामा त्रसित भइरहेछ त्यहाँका पदाधिकारीहरू। त भन्दाखेरि एउटा जबरजस्ती कसैले लाद्न त पाइँदैन होला।
होइन होइन, त्यो यो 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 समुदायलाई कारवाही गर्ने भन्ने कुरो त मैले अहिलेसम्म कहिले पनि सुनेको छैन, किनभने कम्युनिटीले जे बोल्छ त्यो राष्ट्रको हितमा बोल्छ र सम्पदाको हितमा बोल्छ।
त्यसमा यहाँले एउटा क्लियरली शब्दमा यो भन्नु क्लियर
कम्युनिटी भनेको ठुलो मास हो, त्यसैले गर्दाखेरि कम्युनिटीलाई कारवाही गर्ने भन्ने कुरो प्रश्नै छैन, हुनै पनि होइन। उहाँहरूले नगर्ने नै भनेर स्पष्ट रूपमा आउनुहुन्छ भने यसका कानुनी प्रक्रियाहरू छन्, त्यो प्रक्रिया अन्तर्गत जसले सिग्नेचर गरेको छ उसलाई पो कारवाही हुन्छ। सिग्नेचरै नगरे मान्छेलाई कारवाही भनेर त्यो कुरो कहीँ पनि हुँदैन। सिग्नेचर गर्ने कि मैले गरेँ होला अथवा मेरो अफिसका साथीहरूले गर्नुभयो होला अथवा अर्को अर्को कन्ट्र्याक्टरले गरे होला, यो दुईटाको बिचमा हुने विषय हो। यसमा अब कम्युनिटीलाई बिचमा ल्याउने भन्ने कुरो चाहिँ उपयुक्त छैन। यहाँलाई जसले सुनायो त्यो गलत इन्फर्मेसन दिएको हो।
भन्दाखेरि चाहिँ अब अन्तमा एउटा म क्लियरली म फेरि चाहिँ दोहोऱ्याएर सोध्दैछु, किन भन्दाखेरि जुन भ्रम चाहिँ फैलिएको छ त्यसलाई चाहिँ क्लियर गर्न आवश्यक हुन्छ ताकि अन्य बिहारहरूमा पनि यो सन्देश चाहिँ सकारात्मक रूपमा जाओस्। होइन, यहाँहरूले चाहिँ यहाँहरूको गल्ती छैन, म सिधै भन्छु, किन भन्दाखेरि यहाँहरू त अब नेपाल सरकारको चाहिँ कर्मचारीको हिसाबले आफ्नो कामलाई चाहिँ जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। एउटा क्लियरली मलाई यो भनिदिनुहोस् कि अब कुनै बिहारले आफूलाई चाहिँ त्यो सहयोग चाहिएन भनेर चाहिँ भनेको अवस्थामा र हिरण्यवर्ण महाविहारको कुरामा एउटा चाहिँ त्यहाँ एउटा स्काइफल हालेको छ होइन, अरू त केही गरेकै छैन। अब त्यसैमा तपाईँको 1 करोड 22 लाख रुपियाँ तपाईँको खर्च भयो भनेर खर्च विवरण पनि देखाएको छ होइन।
अब त्यो
त भन्दाखेरि अब बिहारले चाहिँ म गर्दिनँ भनिसकेपछि क्लियरली बिहारलाई अब कुनै किसिमको चाहिँ नेपाल सरकारको तर्फबाट, ठेकदारको तर्फबाट या अफिसको तर्फबाट कुनै किसिमको समस्या हुँदैन, उहाँहरूले निर्धक्क साथ बस्न सक्नुहुन्छ। यो क्लियरली भनिदिनुहोस्।
यो त क्लियर कुरो हुँदै हो। त्यो त तपाईँले जो भनिराख्नु भएको छ नि, कम्युनिटी यसमा हुने पनि भएन।
होइन, मैले यहाँकै मुखबाट यो क्लियरली सुन्न चाहन्छु
त्यो यो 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 मैले पनि अघिल्लोचोटि पनि भने, जसले सिग्नेचर गरेको छ त्यो कन्ट्र्याक्टभित्र जो इन्भल्भ छ ऊ कुनै पार्टीले त्यहाँ गल्ती गरेको छ भने उसलाई हो भोलि मुद्दा चलाउनु पर्ने, चल्नुपर्ने कि निर्माण व्यवसायले गल्ती गरेको छ निर्माण व्यवसायले हो, अफिसको तर्फबाट भएको छ भने अफिसलाई हो। कम्युनिटी भने त आम जनता हो, आम जनताले कहिले पनि गल्ती गर्दैन भन्ने मूल्य मान्यता रहेकै छ। त्यसैले गर्दाखेरि त्यो विषय यहाँलाई जो कसले सुनायो, अब मैले त यो कुरो पक्कै भनिनँ।
त भन्दाखेरि अहिले चाहिँ जुन बिहारले चाहिँ यो भनौँ हिरण्यवर्ण महाविहारले चाहिँ अब यो म गर्दिनँ भनेर आफ्नो बिहार पुनर्निर्माण सुरु गर्यो भने के कसो होला, उपयुक्त हुन्छ कि हुँदैन?
अब यसलाई त यो ठेक्का तोड्न त पर्छ, ठेक्का तोडेपछि महाविहारले गर्दा उपयुक्त हुन्छ।
त्यो तोड्नको लागि के गर्नु पर्यो भने मैले त्यही
त्यो हामी गर्दैनौँ भन्ने जुन यहाँले भनिराख्नु भएको छ नि, त्यो कुराको हामीलाई सूचना आउनु पर्यो। त्यो आएपछि अनि त्यसपछि ल उहाँले गर्नुहुन्न भन्ने कुरा आइसकेपछि अनि अब त्यसपछि नहुने भएपछि त हामी त्यही आधारमा ठेक्का तोड्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ, होइन र? कम्युनिटीले गर्ने भन्यो भने गर्न जानु पऱ्यो, होइन नगर्ने नै भनेर भन्छ भने त्यसलाई तोड्ने प्रक्रिया जानु पऱ्यो। अर्को कुरो यहाँले भन्नुभयो 1-1.5 करोडको खर्च त्यहाँ हो, यहाँले भनेको खट लाउने काम भएको छ, अनि त्यसपछि काठहरू केही आएको छ र त्यहाँ उसले के अस्थायी सेडहरू निर्माण गरेको छ। अब काम सुरु भइसकेपछि के हुन्छ भने परामर्शदातालाई बस्ने ठाउँको व्यवस्था उसले गर्नुपर्छ।
दर्शकवृन्द, 3 वर्षको आरोह अवरोहको बीचमा हिरण्यवर्ण महाविहारको परिसर आफ्नै स्रोत साधनले बन्ने भएको छ। आफ्नो सम्पदा आफै बनाऊ भन्ने नारासहित भारत सरकारको 25 करोडको सहयोगलाई अस्वीकार गरेर बिहिबार हिरण्यवर्ण महाविहारको परिसर नेपालकै स्रोत साधनले जीर्णोद्धारको लागि क्षमा पूजा सम्पन्न भएको छ। विश्वमा रहेका दुईवटा गोल्डेन टेम्पल अर्थात् स्वर्ण मन्दिर मध्ये एक ललितपुर महानगरपालिका वडा नम्बर 16 मा अवस्थित हिरण्यवर्ण महाविहारको परिसर जीर्णोद्धारको लागि बिहिबार ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन तथा उपमेयर मन्जिला शाक्य र दशस्थविर आज तारणबहादुर शाक्यले संयुक्त रूपमा क्षमा पूजा गर्नुभएको छ। अहिले यो हिरण्यवर्ण महाविहारको एउटा चाहिँ पुनर्निर्माणको चाहिँ जीर्णोद्धारको कार्य चाहिँ शुभारम्भ यहाँकै हातबाट भएको छ, मेयर साहबकै हातबाट। अब यो जुन चाहिँ पुनर्निर्माणको कार्यको विषयमा धेरै लामो विषयको पनि हो, विवादहरू पनि भएको छ, भएको छ। अन्ततः एउटा पवित्र विहारको पवित्र कार्य शुभारम्भ भएको छ, यसलाई कसरी लिनु भएको छ?
यो अब हिरण्यवर्ण महाविहार अन्ततोगत्वा तपाईँले भने जस्तै अब शुभारम्भको आज चाहिँ प्रस्थान बिन्दु हो, क्षमा पूजा गरियो।
हजुर,
तसर्थ यो महत्त्वपूर्ण कार्यको चाहिँ अब हामी सबै एक ढिक्का भएर एउटा मिसनकै रूपमा अगाडि बढेर यो कार्य चाहिँ टुङ्ग्याउनुपर्छ। त्यसको निमित्त आज चाहिँ प्रस्थान बिन्दुको रूपमा हामीले कार्य गरौँ। तसर्थ यो कामको निमित्त यहाँहरू सबैलाई धन्यवाद, शुभकामना।
त्यो भन्दाखेरि अहिले एउटा चाहिँ समस्या के देखिन्छ भने नि, यो पुनर्निर्माण त सुरु हुन्छ तर त्यो पूर्णता दिनुमा चाहिँ ढिलो हुने चाहिँ सम्भावना बढिरहेको हुन्छ कि भनेको कार्य चाहिँ सुरु हुन्छ तर त्यो पुनर्निर्माण चाहिँ सम्पन्न हुनमा टाइम लाग्ने रहेछ। त भन्दाखेरि अहिले यो विश्वकै दुईवटा गोल्डन टेम्पलमा एउटा पर्ने यो हिरण्यवर्ण महाविहारको पुनर्निर्माण जुन जीर्णोद्धार कार्य भएको छ, अब यो चाहिँ पुनर्निर्माण समयमै समाप्त हुन्छ र यसको लागि आवश्यक सम्पूर्ण जिम्मेवारी नगरपालिकाले गरिन्छ भनेर मैले भनेँ भने म सही हुन्छ होला?
त्यो अलिकति एक्जाजरेसन हुन्छ, सबै काम नगरपालिकाले गर्न सक्दैन।
हजुर हजुर
हामीले चाहिँ तपाईँले चाहिँ घसेट्ने तान्ने काम हामी गर्छौँ, त्यसको शुभारम्भ हामीले गरिसक्यौँ।
हजुर हजुर।
तसर्थ तपाईँले चाहिँ जुन कामहरू गरिराख्नु भएको छ त्यो साह्रै राम्रो छ। अब हामी सबै मिलेर यो काम चाहिँ पुरा गर्नुपर्छ। त्यसको निमित्त महानगरपालिका मात्र होइन, तपाईँहरूको चाहिँ महानगरपालिकाभन्दा 10 गुणा बढी चाहिँ तपाईँहरूको योगदान हुनुपर्छ, छ पनि। तसर्थ यो पुरा हुन्छ।
भन्दाखेरि यसमा चाहिँ अब बिना सङ्कोच आगामी वर्षसम्ममा हिरण्यवर्ण महाविहारको चाहिँ जीर्णोद्धार कार्य सम्पन्न हुन्छ भनेर चाहिँ ढुक्क साथ भन्न सकिने अवस्था आउँछ?
यसको मलाई कन्स्ट्रक्सन सेड्युल थाहा छैन अहिलेसम्म, मैले हेर्न पाएको छैन। तसर्थ कन्स्ट्रक्सन सेड्युल यदि 36 महिनाको छ भनेदेखि अब आगामी वर्षमा कहाँ हुन्छ, हुँदैन नि त, होइन?
हजुर हजुर।
तसर्थ कन्स्ट्रक्सन सेड्युल जुन पुष्पजीले बनाउनु भएको छ सो बमोजिम चाहिँ कार्य सम्पादन भएर सोही कन्स्ट्रक्सन सेड्युल अन्तर्गतमा चाहिँ स्टिपुलेटेड टाइम फ्रेमभित्र चाहिँ सकाउनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो। त्यसको निमित्त पनि महानगरपालिकाको तर्फबाट हामी सक्दो सहायता सहयोग गर्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरू समक्ष प्रारम्भ गरेँ।
अनि अहिले यो जुन पुनर्निर्माणको लागि यहाँको तर्फबाट चाहिँ 1 करोडको बजेट विनियोजन भयो भन्ने सुनिन्छ है, अब यो बहुवर्षीयमा जान्छ कि यो एक वर्षमा सकाएर चाहिँ जाने हो? किनभने यहाँ बनाउनु पर्ने त एबिसी भनेर 3टा ब्लक रहेको छ, एउटा मात्र चाहिँ सेक्सन त होइन, के छ यसमा?
अब महानगरपालिकामा एउटा उपभोक्ता समिति मार्फत काम गर्दाखेरि एउटा काम नसिद्धिकन अर्को बजेट दिन मिल्दैन, हाम्रो कार्यविधिले दिँदैन।
हजुर,
तसर्थ अब यो वर्षको निमित्त हामीले 1 करोड रुपियाँको सहयोग हामीले जुन गऱ्यौँ त्यो सिद्ध्याउनुहोस्, त्यसपछि हामी अर्को पनि सहयोग गर्नको निमित्त हामी अग्रसर हुन्छौँ।
भन्दाखेरि चाहिँ हिरण्यवर्ण महाविहार अब महानगरपालिकाको अन्तर्गत गौरवशाली योजना अन्तर्गत चाहिँ दौड्ने भयो भनेर मैले भने भने सही भयो।
सही, ठिक छ।
अन्तमा केही भन्न चाहनुहुन्छ कि?
अन्तमा यो काम राम्रो हुनु पर्यो, ल यति नै हो। यहाँ झैझगडा गर्नु भएन, सबै मिल्नु पर्यो, अरू एकले अर्कोले खुट्टा तान्नु भएन, होइन? तपाईँ पत्रकारहरूले पनि नचाहिने कुरा लेख्नु भएन, चाहिने चाहिने कुरा सपोर्टिभ टाइपको चाहिँ इन्करेजमेन्ट हुने किसिमको सूचनाहरू सम्प्रेषण गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो काम चाहिँ सफलीभूत हुन्छ। ल,
सत्य तितो हुन्छ भन्छ नि मेयर साहब, त्यसकारण हामीले बोलेको अलिकति यताउता पराए जस्तो मात्र हुने हो, होइन?
तर बाङ्गो टिङ्गो पनि हुन्छ नि त।
सत्य तितै हुन्छ कि सर? धन्यवाद मेयर साहब। नेपाली संस्कृति र सभ्यताको निधिको रूपमा रहेका हाम्रा ऐतिहासिक तथा धार्मिक स्मारकहरू, पुरातात्विक स्थलहरू, कलात्मक तथा पुरातात्विक वस्तुहरू, धार्मिक नाच, जात्रा, रीतिरिवाज तथा पर्वहरू सबैको संरक्षण गर्नु चिन्तनको विषय हो। यसको संरक्षण गर्नु सम्पूर्ण नेपालीको जिम्मेवारी पनि हो। देशमा रहेका प्राचीन सम्पदाहरूको संरक्षण तथा जीर्णोद्धारबाट एकातिर राष्ट्रको अमूल्य सांस्कृतिक धरोहरहरूको संरक्षण हुन्छ भने अर्कोतिर यसले पर्यटन उद्योगको विकासमा ठोस योगदान पुर्याएको हुन्छ। ललितपुर महानगरपालिका अन्तर्गत नगरस्तरीय गौरवशाली योजना स्थानीय पूर्वाधार विकासको हिरण्यवर्ण महाविहार परिसर अन्तर्गत बी ब्लक अर्थात् अमिताभ तथागत र ताराको उत्तरी मोडा जीर्णोद्धारका लागि ललितपुर महानगरपालिकाबाट 1 करोड बजेट विनियोजन भएको थियो। यो बजेट बहुवर्षीय बजेटको रूपमा जीर्णोद्धार सम्पन्न नभएसम्मको लागि निरन्तर हुने उपमेयर मञ्जिला शाक्य बज्राचार्य भन्छन्। अहिले यो जुन हिरण्यवर्ण महाविहारको आज अत्यन्तै सुखद दिन रहेको छ, किन भन्दाखेरि अहिले हिरण्यवर्ण महाविहारको परिसर पुनर्निर्माण अथवा जीर्णोद्धारको कार्य चाहिँ सुरु भइसकेको छ र शुभारम्भ यहाँहरूको शुभ हातबाट भएको छ, क्षमा पूजा भएको। त भन्दाखेरि यसरी यसलाई यहाँले कसरी लिनु भएको छ?
मलाई त म सबभन्दा खुसी नै मै होला आज।
हजुर
अब म त जन्मेको ठाउँ पनि यो है, त्यो पहिलो घरमा जन्मेको म यही मेरो जन्म ठाउँको यो एकदमै पवित्र भूमि, पुण्यभूमि, ऊर्जाको हिसाबमा, बुद्धिज्मको हिसाबमा, सबै हिसाबमा एकदम उच्च ठाउँ रहेको यो क्वाबाको आज पुनर्निर्माण हुन पाउँदा अझ हामीले महानगरबाट त्यसमा केही आफ्नो पनि तर्फबाट पहल गरेर बजेटहरू विनियोजन गर्न पाउँदा एकदमै खुसी लागेको छ।
हजुर।
शुभारम्भ भएको छ, अब यो चाहिँ छिटै पुरा होस्, पहिलाकै अवस्थामा पुरातात्विक महत्त्व सबै कुराको चाहिँ गरिमा राखेर हामी सम्पन्न होस् भन्ने मलाई चाहिँ एकदम खुसी लागेको छ।
यहाँले यसो भनेर गर्दाखेरि यो जुन यो हिरण्यवर्ण महाविहार विश्वको दुईटा गोल्डन टेम्पलमा एउटा मात्र छ भनेर म सधैँ भन्ने गर्छु, किन भन्दाखेरि यति ऐतिहासिकले भरिएको छ भने विश्वमा प्रसिद्ध छ यो विहार। तर यही विहारमा अलिकति विगत 3 वर्षदेखि विवादहरू सिर्जना भयो यो पुनर्निर्माणको यस क्रममा, र यसलाई सबैलाई छिटोलेर अहिले चाहिँ ललितपुर महानगरपालिकाले गौरवशाली योजना अन्तर्गत चाहिँ जुन यो पुनर्निर्माणको लागि चाहिँ यहाँहरूको तर्फबाट क्षमा पूजा भएको छ त भन्दाखेरि यसको लागि यहाँलाई पनि हामीले पत्र दिएको भन्ने जानकारी पनि पाएका छौँ र यहाँकै इनिसिएटमा पनि यो पहल चाहिँ भयो भन्ने कुरा पनि जानकारी पाएका छौँ। त भन्दाखेरि अहिले यो जुन पुनर्निर्माणको कार्य चाहिँ सुरु भएको छ, तर अहिले एउटा विडम्बना के भन्छ भने पुनर्निर्माण सुरु हुन्छ तर चाहिँ त्यो कम्प्लिट हुन अर्थात् सम्पूर्ण रूपमा चाहिँ त्यो समाप्त हुनुको लागि समय लगाउँछ विभिन्न कारणले गर्दाखेरि। अनि अर्को एउटा नगरपालिकामा चाहिँ काम गर्दाखेरि एकदम झन्झटिलो छ भनेर पनि भनिन्छ। यी तमाम समस्याहरूलाई चाहिँ सल्टाएर आगामी 2 वर्षभित्रमा यो हिरण्यवर्ण महाविहार पूर्ण रूपमा तयार हुन्छ भनेर मैले भन्यो भने म सही होला?
अब पूर्ण त हुन्छ नै, सही किन नहुनु होइन। टाइमको ड्युरेसन भने चाहिँ यो पुरातात्विक सम्पदाहरू बनाउन चाहिँ टाइम चाहिँ लाग्दो रहेछ होइन। त्यसमा तपाईँले मैले या चाहिँ यो यहाँको उपभोक्ता समितिले व्यवस्थापन समितिले मात्रै इच्छा गरेर पनि हुँदैन, बजेट मात्रै भएर पनि हुँदैन। जसरी अहिले मच्छिन्द्र बहालको अब बजेट पनि छ, सबै छ नि, डिले भएको भई भएको भई छ, त्यो प्रोसेसहरू कारणले पनि अलिकति छ। हामी चाहिँ प्रोसेसमा पनि थोरै चाहिँ सुधार चाहिँ गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने पनि मलाई चाहिँ लागिरहेको छ। यहाँको विवादको विषयमा धेरैलाई थाहै छ यो विवाद के कारणले भयो, कसरी जन्मियो भनेर। तर यो विवादलाई अब आज निर्मूल गरेर महानगरपालिकाको तर्फबाट सुरु गर्न पाएकोमा अब यो विवाद चाहिँ फेरि चाहिँ रहँदैन भन्ने हामीलाई चाहिँ आशा छ। र यो गोल्डन टेम्पल तपाईँले भने जस्तै दुईवटा मात्रै, वर्ल्डमा दुईवटा भएको गोल्डन टेम्पललाई सहयोगी हातहरू पनि धेरै हुन्छ। महानगरपालिका नै पनि पूर्ण रूपमा यो चाहिँ कम्प्लिट गर्नलाई हामी प्रतिबद्ध पनि छौँ र व्यवस्थापन समितिले पनि यसमा सहयोगी हात पनि यो सुरु गरेपछि धेरै आउँछ भन्ने पनि कुरा गर्नुभएको छ। त्यसकारण यो आस्थाको धरोहर हो, यो सुरु गरेपछि सम्पन्न गर्नलाई यसमा चाहिँ दुविधा र कुनै पनि ऊ चाहिँ नआउला भन्ने मलाई चाहिँ विश्वास छ। त्यसकारण यो छिट्टै पुरा हुन्छ। अब यो विघ्न बाधाहरू पन्छाउन क्षमा पूजा पनि आज गरिसक्यौँ हामीले, तर यसमा चाहिँ तपाईँ हामी सबै मिलेर प्रत्येक क्षण चाहिँ अलिकति वाच डगको रूपमा काम चाहिँ गर्नुपर्छ, किनभने यसको संरक्षण गर्नुको लागि, यसलाई कम्प्लिट गर्नुको लागि, यसको प्रोसेसदेखि लिएर यसको ड्युको लागि पनि यसलाई निगरानी चाहिँ तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। उपभोक्ता समितिलाई यहाँ अब जसले चाहिँ जिम्मा लिनु भएको छ कामको लागि उहाँहरूलाई पनि हामीले टाइम टाइममा सुझाव दिनेदेखि लिएर कि अब्सट्याकलहरू आयो भने पनि त्यसलाई सहज बनाउने काम पनि तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। म चाहिँ पूर्ण रूपमा यसमा लागि पर्छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो चाहिँ कार्यक्रम आज सुरु भयो, क्षमा पूजा भयो, यो चाहिँ गौरवको विषय हो। र यो गोल्डन टेम्पललाई मिडिया मार्फत पनि अझ धेरै आउन त जानेकोहरू यो पाटन आएपछि गोल्डन टेम्पललाई छिरेरै जान्छ, तर अझ पनि थप चाहिँ यसको जुन महिमा छ, गरिमा छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन जरुरी छ। त्यसमा चाहिँ तपाईँ हामी मिलेर मिडियाको पनि भूमिका रहन्छ, तपाईँहरूले पनि यसमा साथ दिन हार्दिक आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
शर्तसहित अर्थात् भारतीय झन्डा र शिलापत्र राख्नुपर्ने मात्र नभएर भारतीय प्राविधिकहरूले नै बनाउनु पर्ने बाध्यात्मक शर्तसहितको 25 करोडको भारतीय सहयोगलाई अस्वीकार गरी नेपालकै स्रोत साधनमा हिरण्यवर्ण महाविहारको परिसर तथा चन्द्रमहारोशन सङ्कटाको मन्दिर जीर्णोद्धार सुरु भएको हो। 2072 सालको भूकम्पले विशेषतः काठमाडौँ उपत्यकाका 3 सहरका धेरै ऐतिहासिक मठ मन्दिर र सम्पदा क्षेत्रहरू भत्के। कतिपय सम्पदा जीर्ण अवस्थामा छन्। शासक दलबीचहरूको खिचातानी, पुरातत्व विभागको लापरवाहीले गुणस्तरीय निर्माण हुन सकेको छैन, न त सम्पदाको मौलिक स्वरूपलाई नै निरन्तरता दिन सकिरहेको छ। त्यसमा पनि विदेशी अनुदानमा पुनर्निर्माण भइरहेका सम्पदाहरूको त अस्तित्व नै समाप्त भइसकेको छ। अब के कुरा हामीले बुझ्नुपर्छ भने नेपालको विकास नेपाली जनताको श्रम र लगानीबाट हुनुपर्दछ। विदेशीको सहायता हाम्रो प्राथमिकता हुनै सक्दैन।
अब यसमा यो मैले यो सम्पदा भारतीय अनुदानबाट गर्ने उसले गर्ने भनेर राखिएको योजना होइन। यो मलाई नेपाल सरकारले नै एप्रुभ गरेर अर्थ मन्त्रालयबाटै एप्रुभ भएर आएको हो, यहाँलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि अब कम्युनिटीले नगर्ने नै भनेर आउँदाको अवस्थामा हामीले के गर्न सक्छौँ? कम्युनिटीको सल्लाह अनुसार जाने हो। कम्युनिटीले अब हिजो अब कहीँ न कहीँबाट यो चाहियो भनेर गएको हो, नत्र नेपाल सरकारले त्यत्तिकै राख्दैन थियो। अब कम्युनिटीले अब अहिले गर्नु पर्दैन, चाहिँदैन भन्ने हो भने त अब यसको निरूपणको बाटो त खोज्नुपर्ने हुन्छ।
आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सबै नेपालीहरूको दायित्व मात्र होइन, अधिकार पनि हो। यस कुरालाई नेपालको संविधान 2072 को धारा 32 मा भाषा तथा संस्कृतिको हकको उपधारा 3 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने हक हुनेछ भनी उल्लेख गरिएको छ। युनेस्को अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि 2003 लाई नेपालले 2010 जुन 15 मा तदनुसार 1 असार 2067 मा हस्ताक्षर गरी राष्ट्रपक्ष बनिसकेको अवस्था छ। तर सरकार विदेशीको दलाली र आफूलाई बुद्धिजीवी बन्न रुचाउनेहरू, सत्ता र भत्ताका लोभीहरू तथा केही कमिसनको आशमा रहेका व्यक्तित्वहरूको कारणले गर्दा पुर्खाको रगत पसिनाले बनेका सम्पदाहरू मासिने मात्र होइन, पुनर्निर्माणको नाउँमा अस्तित्व नै समाप्त गर्ने कार्य भइरहेको छ। यसलाई तत्काल रोक्नु आजको आवश्यकता हो। हाम्रो संस्कृति सम्पदा हाम्रो गौरवको विषय हो। यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु सबैको दायित्व तथा कर्तव्य हो। यिनीहरूको संरक्षण र सम्वर्धनबाट एकातिर राष्ट्रको अमूल्य निधिको जगेर्ना हुन्छ भने अर्कोतर्फ नेपाललाई पर्यटन उद्योगको रूपमा विकास गर्न सकिन्छ। जहिले पनि दातृ संस्थाप्रति उन्मुख भएर बस्नु राम्रो होइन। आफ्नो स्मारकको संरक्षण गर्ने क्षमता आफैमा वृद्धि गर्दै जान सके मात्र यो टेकुवा हुन सक्दछ। अब के कुरा हामीले बुझ्नु पर्दछ भने नेपालको विकास नेपाली जनताको श्रम र लगानीबाट नै हुनुपर्दछ। विदेशी सहायता हाम्रो प्राथमिकता हुनै सक्दैन। विदेशी लगानीलाई निरुत्साहित गर्नु हुँदैन, तर अन्तर्राष्ट्रिय सहयोगबाट स्मारकहरूको संरक्षण कार्यमा सघाउ पुगिन्छ भन्ने देखिए तापनि अर्कोतर्फ अदृश्य रूपमा आइरहने दातृपक्षको दबाव पनि नकार्न सकिँदैन। त्यसैले नेपालको राष्ट्रिय स्वाभिमान, स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको मूल्यमा विदेशी लगानीलाई स्वीकार गर्न र भौतिक पूर्वाधारका संरचनामा सहकार्य गर्न सकिन्छ, तर त्यस्तो सहकार्य राज्यको नेतृत्वमा हुनुपर्दछ। सम्पदा संरक्षण कुनै निजी इच्छाको विषय बन्न सक्दैन। जे भए पनि हाम्रो सम्पदा भनेको हाम्रो सबैको साझा सम्पत्ति हो। यसको संरक्षण सम्वर्धनमा सबैको सहभागिता हुनु आवश्यक छ। होइन भने भोलि हामी आफ्नै सम्पदालाई पनि विदेशी सम्पदा भनेर बस्नुपर्ने लज्जास्पद दिन आउन समय लाग्दैन। तसर्थ अहिले सम्पदा र संस्कृति संरक्षणमा चुकेका वा व्यवस्था गरिएका शासक र दलहरूलाई जनताले चिन्न जरुरी छ। सम्पदाको पुनर्निर्माण र जीर्णोद्धारका लागि स्थानीय जनताको परिचालन र सहयोग लिनु जरुरी छ। सम्पदा क्षेत्रको पुनर्निर्माण र स्थानीय जनताको सामर्थ्य र चासोको विषय हुने गर्दछ। त्यसकारण स्थानीय जनताले स्वामित्व ग्रहण गर्ने गरी सम्पदा क्षेत्रको पुनर्निर्माण गरिनु पर्दछ। आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सबै नेपालीहरूको दायित्व मात्र होइन, अधिकार पनि हो। यस कुरालाई सबैले मनन गर्नु आवश्यक रहेको छ। अन्तमा संस्कृति सम्पदा रहे मात्र नेपालको पहिचान र अस्तित्व रहने कुरामा कसैको दुई मत हुनै सक्दैन। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिनुहोला। अर्को कार्यक्रममा हामी पुनः नेपाल भाषामै यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि बिदा लिन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।